जीवनमा खुसी, समृद्धि, सफलता र उदाहरणीय जीवन जिउनको लागि ज्योतिष एउटा सशक्त र सुन्दर माध्यम बन्न सक्छ। ज्योतिषले मार्गनिर्देशन गरे अनुसार हामी अगाडि बढ्ने हो भने यसले अत्यन्तै शीघ्र र सहजतासँग हामीलाई हाम्रो लक्ष्यसम्म पुग्नको लागि अत्यन्तै महत्त्वपूर्ण काम गर्दछ। नमस्कार, म स्वागत छ। आज पनि यहाँहरूमाझ म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव हो। आज पनि म यहाँहरू समक्ष अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर आएको छु। आज म तुला राशिमा केन्द्रित रहेर कुरा गर्न गइरहेको छु। ज्योतिष पूजा आराधना प्रार्थना होइन, ज्योतिष विज्ञान हो, गणित हो। ज्योतिषले गरेको मार्गनिर्देशनलाई तपाईले अनुसरण गर्नुभयो भने जीवन उदाहरणीय बन्नेछ, जीवन सफल बन्नेछ, समृद्ध बन्नेछ र खुसहाल जीवन तपाईँ जिउन सक्नुहुनेछ। अत्यन्तै महत्त्वपूर्ण विषयको उठान म गर्न गइरहेको छु तुला राशिका बारेमा। तपाईँ तुला राशिको जातक हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण छ। कृपया भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईँको आसपास चिनजानमा आफन्तमा कोही तुला राशिको जातक हुनुहुन्छ भने उहाँसम्म यो सामग्री पठाइदिनु होला, पुर्याइदिनु होला, किनकि यस्ता महत्त्वपूर्ण सूत्रहरूको उल्लेख म गर्न गइरहेको छु। जीवनभर उहाँ तपाईँप्रति आभार प्रकट गर्नुहुनेछ, आभारी बन्नुहुनेछ। अर्को महत्त्वपूर्ण कुरा, आगामी दिनहरूमा तपाईँहरूको कुण्डलीको पनि म विस्तारसँग विश्लेषण गर्नेछु। तसर्थ कमेन्टमा आफ्नो जन्मसाल, महिना, गते अथवा तारिक अनि आफू जन्मिएको समय र नजिकैको सहर वा जिल्ला कमेन्टमा राख्नुहोला। त्यसो भयो भने आगामी दिनमा म तपाईँको कुण्डलीको विस्तारसँग अवश्य पनि विश्लेषण गर्नेछु। यो निवेदनको साथमा आउनुहोस् अब भने तुला राशिको थोरै परिचयसँगै तुला राशिका जातकहरूले पालन गर्नुपर्ने केही महत्त्वपूर्ण सूत्रहरूको म उल्लेख गर्न गइरहेको छु। यसलाई पालन गर्नुभयो भने जीवनमा तपाईँले चाहेको लक्ष्यलाई प्राप्त गर्नुहुनेछ र जीवन साँच्चै सफल हुनेछ, सुन्दर हुनेछ र समृद्ध बन्नेछ। तुला राशि वायु तत्त्व अन्तर्गत पर्दछ। यसको स्वामी ग्रह शुक्र हो, जो प्रेम, सौन्दर्य, समन्वय, कोमलता, भौतिक सुखका कारक मानिन्छ। तुला राशिका जातकहरू न्यायप्रेमी, विवेकशील, आकर्षक, मिलनसार र अत्यन्तै सन्तुलित स्वभावका हुने गर्दछन्। तुला राशिका जातकले जीवनमा विषयहरूलाई गहिरो तौलमा राख्ने बानी राख्दछन्। शुभ ग्रहको कृपाले जब तिनीहरू आत्मप्रेरित र सचेत हुन्छन् तब जीवनमा उच्च रूपान्तरण ल्याउन सफल बन्दछन्। तर जब यही शुक्र ग्रह कमजोर वा राहु केतु जस्ता छाया ग्रहको प्रभावमा आउँदछ तब व्यक्तिमा भ्रम, द्विविधा, आकर्षणप्रतिको अत्यास, नशा वा सम्बन्धमा असन्तुलन देखा पर्ने खतरा हुन्छ। यस्तो अवस्थामा सुधार मात्र विकल्प नभई ग्रहदोष शान्ति र आत्मसुधारको उपयुक्त घडी बनिन सक्दछ। तसर्थ यदि कोही व्यक्ति चाहिँ दुर्व्यसनमा फसिरहेका छन् भने त्यसको कारक पनि शुक्र बन्न सक्छ र त्यहाँ चाहिँ अलिकति नकारात्मक ग्रहहरूको प्रभाव अथवा नराम्रो स्थानमा चाहिँ शुक्रको प्रभाव बढी भयो भने पनि यो सम्भावना रहँदछ। तसर्थ त्यस्तो अवस्थामा केवल सुधार केन्द्र राख्ने अथवा अन्य उपायले मात्रै पनि काम नगर्न सक्छ। ज्योतिषीय सहारा लिनु तपाईँको लागि उपयुक्त हुनेछ। ज्योतिषले मार्ग निर्देशन गरे अनुसार कर्म गर्नु पनि आवश्यक देखिन्छ यस्तो स्थितिमा। अब भने म अत्यन्तै महत्त्वपूर्ण 12वटा सूत्रहरू उल्लेख गर्न गइरहेको छु जो तुला राशिका जातकहरूले पालन गरेर जीवनमा समृद्ध, सफल र एउटा उदाहरणीय जीवन जिउनको लागि जसले सुन्दर मार्गचित्र प्रदान गर्दछ। पहिलो सूत्र रहेको छ, शुक्र बलियो छ भने व्यक्तिमा सौन्दर्य र सुसंस्कृति प्रकट हुन्छ। तर यही सौन्दर्य जब बाह्य आकर्षणमा सीमित हुन्छ आत्मिक पतन सुरु हुने खतरा देखिन्छ। त्यसैले भित्री सौन्दर्यलाई जीवनको मूल मार्ग बनाउनुहोस्। अवश्य पनि जीवनमा तपाईँले चाहेको लक्ष्यलाई तपाईँले चाँडै प्राप्त गर्नुहुनेछ। दोस्रो सूत्र रहेको छ, तुला राशि सन्तुलनको प्रतीक मानिन्छ। तसर्थ तुला राशिका जातकहरूले यो बुझ्न जरुरी छ कि जहाँ अति हुन्छ त्यहाँ अशान्ति जन्मिन्छ अथवा क्षति हुन्छ। तपाईको जीवन सन्तुलनबाट चिप्लिएको छ भने मार्ग बदल्ने समय यही हो। तपाईले आफूलाई सन्तुलित गर्न सक्नुभएको छैन भने तपाईले मार्ग बदल्न आवश्यक हुँदछ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ, शुक्रको कमजोरीले सम्बन्ध बिगार्न सक्छ र नशाको मोह बढ्न सक्ने खतरा हुन्छ। अघि मैले शुक्र ग्रहको परिचय अथवा तुला राशिको परिचय गराउने क्रममा पनि यो कुरा उल्लेख गरेको थिएँ। शुक्रको कमजोरीले सम्बन्ध बिगार्ने र नशाको मोहतर्फ धकेल्ने सम्भावना बढी हुन्छ। तर जब आत्मबोधले मार्ग देखाउँछ तब नशा होइन, निष्ठा जीवनको केन्द्र बन्छ। नशा आफ्नो जीवनको लक्ष्यलाई बनाउनुहोस्, नशा आफ्नो एउटा त्यो महान सपनालाई बनाउनुहोस् र त्यसैमा केन्द्रित रहेर काम गर्नुहोस्। अवश्य पनि त्यो दुर्व्यसन तपाईबाट दूर हुँदै जानेछ र सबभन्दा महत्त्वपूर्ण कुरा नराम्रो सङ्गतमा फसाउन सक्ने खतरा पनि देखिन्छ यो अवस्थामा शुक्रको प्रभावले। त्यसो भएको कारणले गर्दा सबभन्दा पहिले तपाईले छोड्नुपर्ने भनेको नराम्रो व्यक्तिहरूको सङ्गतलाई त्याग्न जरुरी हुन्छ यस्तो स्थितिमा। त्यस्तै चौथो नम्बरमा रहेको छ, तुला राशिका जातकको बोलीमा मधुरता हुन्छ, माधुर्यता भरिएको हुन्छ, त्यो वरदान हो। तर सत्कर्म नभए त्यो केवल लोभको मुखौटा बन्न सक्छ। शब्दमा सत्य मिसाउनुहोस्, किनभने साँचो तुला न्यायमा रमाउँछ, चाप्लुसीमा होइन। केवल तपाईँ चाप्लुसी गरेर बोलीको माधुर्यतालाई, त्यो वरदानलाई प्रयोग गर्नुहुन्छ भने त्यो प्रयोग नभएर दुरुपयोग हुन सक्छ। यसमा सदा सजग रहन आवश्यक छ तुला राशिका जातकहरूले। त्यस्तै पाँचौं नम्बरमा रहेको छ, शुक्रको कारक तत्त्व प्रेम हो, तर त्यो प्रेम आत्मविनाश होइन, आत्मविस्तार हुनुपर्छ। जसरी फुलको सुगन्ध चारैतिर फैलन्छ, त्यसै गरी तपाईको प्रेमले अरूलाई पनि बाँच्ने साहस देहोस्। त्यो प्रयास सदा सर्वदा गर्न आवश्यक छ तुला राशिका जातकहरूले। त्यस्तै छैटौँ नम्बरमा रहेको छ, तुला राशिका जातकले आफ्नो भावना र विवेकको बीच सन्तुलन गर्न सके भने उनीहरू उत्कृष्ट मार्गदर्शन दर्शक बन्न सक्छन्। सुधारको आरम्भ विवेकले गर्छ, तर निरन्तरता आत्मरचनामा निर्भर हुन्छ। तपाईँ कति निरन्तर प्रयास गरिराख्नु भएको छ, कति समय तपाईँले आफ्नो कामको लागि लगानी गर्दै हुनुहुन्छ, आफ्नो लक्ष्यलाई प्राप्त गर्नको लागि तपाईँ कति गम्भीर हुनुहुन्छ, तपाईँ कति सजग हुनुहुन्छ, तपाईँ कति जागरुक हुनुहुन्छ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मैले अघि पनि यहाँहरूलाई निवेदन गरेको थिएँ, आगामी दिनहरूमा तपाईँहरूको कुण्डलीको पनि म विस्तारसँग विश्लेषण गर्नेछु। त्यसो भएको कारणले गर्दा आफ्नो जन्मसाल, महिना, गते, समय र जन्मिएको जिल्ला वा नजिकैको सहर अवश्य पनि कमेन्टमा राख्नुहुनेछ। आगामी दिनमा तपाईँको कुण्डलीको पनि म विस्तारसँग विश्लेषण गर्नेछु र त्यस सामग्रीलाई प्राप्त गर्नको लागि तपाईँले च्यानललाई सब्सक्राइब पनि गर्नुपर्छ। कृपया च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। अब भने आउनु सातौँ नम्बर, जो अत्यन्तै महत्त्वपूर्ण छ। सातौँ नम्बरमा रहेको छ, जब राहु वा शनि तुलामा प्रभावशाली हुन्छन्, मन भ्रमित हुन सक्ने खतरा हुन्छ। नकारात्मक आकर्षण, नशा वा द्विविधाले जब आत्मालाई थिच्न थाल्छ त्यति बेला सुध्रिनु आत्मरक्षा हो। तपाईँले त्यस्ता कुसङ्गतहरूलाई तत्कालै त्याग्न जरुरी छ। जसले तपाईँलाई बिग्रिन प्रेरित गर्छन् त्यस्ता मित्रहरूलाई तपाईँले त्याग्न अत्यन्तै आवश्यक छ। तुरन्त तपाईँले त्यस्ता मित्रहरूसँग दूरी बढाउनु पर्ने आवश्यक देखिन्छ। त्यस्तै आठौँ नम्बरमा रहेको छ, तुला राशिका जातकहरूले यो बुझ्न जरुरी छ कि तुला राशि तराजु पनि हो, जसले प्रत्येक पक्षलाई तौलिरहेको हुन्छ। तर आफैलाई नतौलने तुलाले संसारलाई सन्तुलन दिन सक्दैन, संसारलाई तौलिन सक्दैन। पहिलो जिम्मेवारी आत्मपरीक्षण हो। आफैलाई तौलिनुहोस्, आफ्नो परीक्षण गर्नुहोस्, आफ्ना कमजोरीका बारेमा कुरा गर्नुहोस्। यो नियम तुला राशिले बनाउन जरुरी छ। यदि यस नियमलाई तपाईँले गम्भीरतापूर्वक लिएर पालन गर्नुभयो भने जीवनमा ढिलो हुन सक्छ, आज नभए भोलि होला, तर अवश्य पनि तपाईँले तपाईँको लक्ष्यलाई, सफलतालाई अवश्य प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै नवौँ नम्बरमा रहेको छ, शुक्र बलियो हुँदा श्रृङ्गार, प्रेम हाबी हुन सक्छ, तर आत्मा श्रृङ्गारित नभएसम्म रूपको अर्थ रहँदैन। तपाईँ भित्रैदेखि सुन्दर बन्न सक्नुपर्छ। अत शरीरभन्दा पहिला आत्मा सफा गर्नुहोस्। अवश्य पनि तपाईँले सफलतालाई, समृद्धिलाई र खुसीलाई प्राप्त गर्नुहुनेछ र एउटा उदाहरणीय जीवन समाजमा जिउन सक्षम बन्नुहुनेछ। त्यस्तै दशौं नम्बरमा रहेको छ, तुला राशिका जातकहरू सुमधुर सम्बन्धमा रमाउँछन्, अर्थात् सम्बन्ध विस्तार गर्न मन पराउँछन्, तर सम्बन्ध स्थायी राख्न इमान्दारी र परिपक्वता आवश्यक हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। जो हराएको छ त्यो फिर्ता ल्याउन सकिन्छ। जब आत्मा बाटो सच्चिन्छ भनेको आफू सच्चिसकेपछि जो चिज हराएको छ भने त्यो फिर्ता आउन सक्छ, गुमेको चिज पनि पाउन सकिन्छ। यो भावलाई नबिर्सिनुहोस् र तपाईँले के के गुमाउनु भयो भन्ने कुरामा केन्द्रित रहने भन्दा पनि अब तपाईँ के के कुरामा चाहिँ सच्चिने भन्ने कुरामा केन्द्रित रहन आवश्यक देखिन्छ। त्यस्तै 11औं नम्बरमा अझ महत्त्वपूर्ण कुरा रहेको छ, कृपया अवश्य पनि कमेन्ट गर्नुहुनेछ आफ्नो जन्मसाल, महिना, गते, समय र आफू जन्मिएको जिल्ला वा सहर। अब भने आउनुहोस् 11औं नम्बरमा रहेको महत्त्वपूर्ण सूत्रको बारेमा कुरा गरौँ। तुला राशिका जातकहरूले बुझ्नुपर्नेछ, तपाईँको राशि मिलनसार र आकर्षक छ। यो गुण सुधार र समर्पणको सेवा गर्न प्रयोग गर्नुहोस्। शब्दले होइन, कर्मले सुधार देखाउनुहोस्। बोलेर भन्दा पनि काम गरेर देखाउने तपाईँमा आदत बन्यो भने तपाईँलाई कसैले रोक्न सक्दैन, छेक्न सक्दैन। तपाईँमा त्यो प्रचुर सम्भावना छ। अनि 12औं नम्बरमा रहेको छ जो झनै महत्त्वपूर्ण छ, तुला राशिका जातकहरूले के बुझ्न जरुरी छ भने तुलाको मनमा जब प्रेम, विवेक र धर्म एकैसाथ बस्न थाल्दछ तब त्यो जीवनमा अलौकिक सफलता ल्याउँदछ। नशा, भ्रम अनि लोभको अन्धकारलाई छाडेर आत्मप्रकाशतर्फ बढ्नुहोस्। त्यही बाटो तपाईँको लक्ष्यको हो, लक्ष्य प्राप्त गराउनेवाला बाटो हो। त्यही बाटो तपाईँको उन्नति, प्रगति, सफलता र समृद्धिको बाटो हो भन्ने कुरालाई तपाईँले बिर्सनु भएन भने अवश्य पनि आज नहोला तर भोलि तपाईँले अवश्य सफलतालाई प्राप्त गर्नुहुनेछ, समृद्ध जीवन जिउनुहुनेछ, यस्तो लोभलाग्दो जीवन जिउनुहुनेछ कि दुनियाँले तपाईँ जस्तै जीवन जिउन चाहनेछन्। कृपया जाँदा जाँदै फेरि पनि निवेदन गर्छु, आफ्नो जन्म साल, महिना, गते अथवा तारिक अनि जन्मिएको जिल्ला र अथवा नजिकैको सहर कमेन्ट गर्नुहुनेछ र जन्म समय पनि उल्लेख गर्नुहुनेछ। आगामी दिनमा तपाईँको कुण्डलीको पनि म विस्तारसँग विश्लेषण गर्नेछु। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको जीवन सफल बनोस्, समृद्ध बनोस्, उदाहरणीय बनोस्, यही कामनाका साथमा यहाँहरू माझबाट आज भने म बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।